की। श्यामावरसमारम्भां देवचन्द्रं च मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां, वन्दे गुरुपरम्परां। परम मंगलमय परात्पर पराखिलेश अक्षरातीत परमात्मा श्री कृष्णको चरण शरण स्मरण गर्दै पूज्यपाद गुरुवर, कथाबाजीका माताजी एवं समस्त उपस्थित सद्धर्म प्राण धर्म शिरोमणि सुन्दर साथजी, म विमल दाहालको तर्फबाट सबैलाई प्रेम प्रणाम। सबै कुरा गुरुजीले भनिसक्नु भएको छ कि जीवनमा पालन गरिएको कुरा, धारण गरिएको कुरा, अनुभूत गरिएको कुरो मात्रै धर्म हो। धर्म बताइएको कुरो, व्याख्या गरिएको कुरो, लेखिएको कुरो वास्तवमा धर्म होइन। जति पालन गरिन्छ त्यति मात्रै कुरो वास्तवमा धर्म हो। र श्री वितक साहेबको माध्यमद्वारा हामी कथामा सुन्दछौँ, साक्षात् परमधामबाट श्यामाजी अवतार सुन्दरबाई सखीको वासना भएर पनि हेर्नु त एक एक अक्षर एक एक वस्तुलाई खोज गर्दै गर्दै जागनीको यात्रामा हिँडेर प्रारम्भदेखि नै यो शरीरलाई साध्दै साध्दै, मनलाई साध्दै साध्दै, बुद्धि चित्तलाई साध्दै साध्दै परमात्मालाई धनी श्री देवचन्द्रजीले साक्षात्कार गर्न सफल हुनुभयो। र त्यस्तै प्रकारले गर्दा हामीले पनि आफ्नो जीवनलाई, आफ्नो जीवनमा म कहाँ पुगेको छु, जस्तो वितकमा हामीलाई गुरुजीले सम्झाउनुहुन्छ, वितकमा जामनगरदेखि नौतनपुरी, जामनगरमै नौतनपुरी भयो, पद्मावतीपुरीसम्मको यात्रा गर्दा तपाईँको आफ्नो जीवनमा चाहिँ तपाईँ कहाँ पुग्नुभयो? तपाईँ भर्खर उमरकोटमै जन्मिएर कोहम कस्यास्ति संसार, यो संसार के हो भन्दै हुनुहुन्छ कि, वा भुजनगरतिर गएर यसो सेवा पूजा अलिअलि सिक्ने, धाम वर्णनहरू सिक्ने, वाणीका चौपाईहरू सिक्ने, प्रणामी त भइयो, निज नाम पनि राम्रोसँग याद छैन कतिपयलाई नि, अनि अर्धो कर्धो के के धेरै कुराहरू याद छ। सुन्दर साथ भइसकेपछि पहिलो कर्तव्य के हो? निज नाम याद हुनु पर्यो सुन्दर साथलाई, अनि निज नामको अर्थ याद हुनु पर्यो। सिंगो स्वरूप साहेब पाठ नगरे पनि हाम्रो नित्य पाठ छ, प्रकटवाणी पाठ गर्नु पर्यो, मूल मिलावा, धाम वर्णन, मेहेर सागर इत्यादि हामीले पाठ पारायण गर्ने अभ्यास गर्दै गर्दै त्यहाँ बताइएका कुराहरूलाई हामीले जीवनमा अनुपालन गर्नुपर्छ। सुन्दर साथहरूबीच परस्पर हाम्रो सम्बन्ध प्रेममय अद्वैतको सम्बन्ध हुनुपर्छ। परस्पर एक सुन्दर साथले अर्को सुन्दर साथलाई गर्ने व्यवहारमा एकत्व भाव भएको हुनुपर्छ। म जस्तो छु उसलाई पनि आफूले त्यस्तै मानेर एक दिलीको भावले हामी परस्पर सुन्दर साथमा अघि बढ्दा मात्रै हाम्रो वास्तविक आध्यात्मिक यात्रा, वास्तविक हाम्रो परमधामतर्फको यात्रा अघि बढ्छ। बाह्य रूपमा धर्माचरण गरेकोलाई मन्दिर जाँदैछ, विचारमा के छ, पाठ पढ्दैछ, गोटा पारायण पढ्न बस्छौँ हामी, हो कि होइन, अखण्ड पाठ पारायण पढ्न बस्छौँ, उनीहरूले त सक्न आँटिसकेछ भन उता यसो हेरेर पल्टाइदिने, गरेर पल्टाइदिने, नहेरिकन सारिदिने। त्यसरी कर्मकाण्ड पालन गर्नाले मात्रै हुँदैन सुन्दर साथजी, जति सकिन्छ स्वयं धर्मलाई पालन गर्दा मात्रै जीवन सफल हुन्छ। धारणा धर्म मिथ्या हो, धर्म धारयति प्रजा भन्छ शास्त्रले। धारण गर्नाले मात्रै धर्म भनिएको हो, सुन्नाले धर्म होइन। पानी भन्दैमा हाम्रो तिर्खा लागेको प्यास मेटिन्छ त? पानीको चित्र बनाउँदा पनि मेटिँदैन, पानीको टिभी हेर्दा पनि मेटिँदैन, अथवा पानी पनि बोतलमै ल्याएर राख्दा पनि मेटिँदैन। कतिखेर मात्रै मेटिन्छ? जब हामी पानीलाई पिउँछौँ अनि मात्रै हाम्रो प्यास मेटिन्छ। जसरी त्यसै गरिकन यहाँ वितकमा बताइएका कुराहरू, परिवर्तनका कुराहरू हामी नौतनपुरीको वितकमा सुन्छौँ। जब श्री मेहराज सद्गुरुसँग सत्सङ्गमा जान थाल्नुभयो, सद्गुरुले भनेका एक एक वाणीहरूलाई ए मोको कहत है मोहे चल्ना इन पर, सद्गुरुले भनेको त मलाई पो हो त, र मैले यो सद्गुरुले भनेका प्रत्येक वाक्यहरूलाई मेरो जीवनमा पालन गरेँ कि गरिनँ भन्ने कुरो सुन्दर साथले ध्यान दिनु पर्दछ। वितकमा माताजीले जे कुरो बताउनुहुन्छ, उनीहरूले के गरी अर्कोले के गरी भन्नुको नाम धर्म होइन। धर्म माने अब मैले के गरेँ। शास्त्रले के भन्छ? अन्यस्य दोष गुण चिन्तनमाशु मुक्त्वा सेवा कथा रसमहो नितराम पिबत्वम अर्काको दोष र गुणको चिन्तन गर्नु कदापि धर्म होइन। म चाहिँ के गर्दैछु, म भित्र कति दोष छ हो। श्री प्राणनाथजी जहिले पनि सद्गुरुलाई गएर भन्नुहुन्छ म भित्र के दोष छ। सद्गुरु भन्नुहुन्छ त्यो निर्मल आत्मा धाम की इन्द्रावती उत्पन्न भन्दा पनि श्री मेहराजी के भन्नुहुन्छ, पक्कै पनि ममा दोष छ, किनभने मलाई धाम दर्शन भएन, मलाई परमात्माको सद्गुरुले जसरी परमधामको वर्णन गर्नुहुन्छ त्यसरी मलाई किन वर्णन भएन। यो चिन्ता, यो पीडा चाहिँ आध्यात्मिक ताप भन्छ सुन्दर साथजीहरूलाई। त्रिविध ताप हामीले सुनेको छौँ नि, आदि भौतिक ताप, मेरो गाडी भएन, एउटा घर भएन, एक टुक्रो जमिन भएन, भुँडी पनि ठुलो भयो, हो राम्रो भएन, आदि भौतिक तापहरू हुन्। भौतिक तापमै कुदिरहेको जीवले जीवनमा अध्यात्म प्राप्ति गर्दैन। भित्र लागेका रोग शोकहरू कसले के लान्छ, हो रोइरहेको छ, यस्ता आदिदैविक उत्पात, प्राकृतिक उत्पातका तापहरूबाट पनि माथि उठेर बितकको कुरो मैले चाहिँ किन बुझिनँ, आफै पढेर म बुझ्न सक्ने चाहिँ कहिले हुन्छु भन्ने खालको चिन्ता हुनु पर्यो नि त सुन्दर साथलाई। माताजीले कथा 3 वर्ष भइसक्यो सुनाएको, एक प्रकरण पनि मलाई याद छैन भनेर चाहिँ चिन्ता हुनु पर्यो नि त। बुझ्नुभयो? पल्लो घरको श्यामे त काठमाडौँमा गएर दोकान ढालिसक्यो, मेरो त यिनीहरू इस्कुसको बोरा मात्रै भर्दैछु भन्ने भएर त यो त भौतिक कुराहरू हुन् नि। चाहे तपाईँसँग 10 रुपियाँ होस् चाहे 10 करोड होस्, खाने तपाईँले एउटा इस्कुस हो सब्जी, हो कि होइन? एक मुठा साग ल्यायो भने 2 छाक पुगिहाल्छ। अचेलका मान्छेले त यति भात, ऊ त्यो बजारमा बस्ने मान्छेले यहाँ गाउँमा बस्ने मान्छेले जति भात खान सक्छन् हो। त सम्पत्तिमा बुद्धि जानु भनेको चाहिँ आदि भौतिक हो। र आदि भौतिकबाट माथि उठेर, आदि दैविकबाट माथि उठेर जब आत्मा सम्बन्धी चिन्तन, सद्गुरुलाई दर्शन भयो मलाई किन भएन, सुन्दर साथीहरू पन्ना गइसके म किन गइनँ, तिनपुरी यात्रामा सब गएर आइसके खोइ म गएको छुइनँ, सब रायगढ गएर एसएलसी पास गरेपछि सबै रायगढ गएर विद्यार्थीहरू सिकेर आइसके 2 महिनाको समयलाई, म किन सिक्न सकिनँ, 1 महिना 2 महिना कम्ती समय भए पनि लिएर गएर गुरु प्रशस्ति नगरिकन हाम्रो पूर्वीय दर्शनमा आध्यात्मिक उन्नति हुनेवाला छैन। गुरुको चरणमा गएर बसेपछि, गुरुबाट ज्ञानको साक्षात्कार गरेपछि मात्रै जीवन धन्य हुन्छ। त्यस कारणले गर्दा सुन्दर साथजी, आफूले सुनेका कुरालाई मनमा गुन्दै गुन्दै हजुरहरूले आफ्नो जीवनलाई मोक्षको मार्गतर्फ लानुहोला। धर्म अर्थ काम मोक्ष 4 पुरुषार्थ मध्ये मोक्ष साधनमेव परम पुरुषार्थम। मोक्ष साधन गर्नु नै परम पुरुषार्थ हो। अरू केही नगरे पनि हुन्छ, सारा सृष्टि नै ध्वस्त भए पनि हुन्छ, तर तपाईँले मुक्तिको मार्गमा हिँडेको हुनुपर्छ। तपाईँले काठमाडौँमा 10वटा घर बनाउनु भयो, मुक्तिको मार्गमा हुनुहुन्न भने तपाईँको जीवन पशु समान नै मान्छ शास्त्रले। त्यस कारणले गर्दा परब्रह्माणम अनुसन्धध्यात्, जीवले परमात्माको अनुसन्धान गर्नुपर्छ भन्छ वेदले, आत्माको खोज गर्नुपर्छ भन्छ शास्त्रले। आत्मा वा अरे द्रष्टव्य श्रोतव्यो मन्तव्यो निदिध्यासितव्यश्च, आत्मा नै सुन्न योग्य, जान्न योग्य, खोज्न योग्य, बुझ्न योग्य, मनन गर्न योग्य छ। र मनुष्यले सब कर्म छोडेर आत्मा र परमात्माको कर्ममा, आत्मा र परमात्मालाई जान्नमा, खोज्नमा होमिनु पर्दछ। देवचन्द्रजीलाई के को कमी थियो? पिताजीको त्यत्रो ठुलो व्यापार व्यवसाय थियो, केही खान लाउन नपुगेर धर्मको बाटोमा हिँडेको हो र? कतिपय मन्दमतीहरू त्यसो पनि भन्छन्, धर्म मार्गमा हिँड्ने बुद्धको के कमी थियो? ऊ त राजा थिए होइन, खाली खुट्टै किन जङ्गलतिर बसे हो? प्राणनाथजीको के कमी थियो? श्री मेहराजीको मन्त्रीको परिवार थियो, तर जो पाउनु पर्ने कुरो चाहिँ त्यहाँ घरमा उपस्थित थिएन। जुन कुरो न प्रजया न धनेन त्यागे नैक अमृतत्व मानसु, छान्दोग्य उपनिषदले बताउँछ, जीवलाई न प्रजाले सुख छ, प्रजा माने घर परिवार इष्टमित्र भाइबन्धु सन्तानले न जीव सुखी छ। आत्मदेव ब्राह्मण हेर्नु भागवतमा, प्रजाले सुखी भए छोरोले भएन नि। न धनेन, धनले कोही सुखी भयो? खेताभाइ हेर्नु बितकमा, धनले सुखी भयो? केले सुखी छ त भन्दा त्यागे नैक अमृतत्व मानसु, जसले संसारलाई तुच्छ मानेर त्यागिदियो, त्यो त्यागिदिएको वितरागी जो योगी हो, नचेन्द्रस्य सुखम किञ्चित न सुखम चक्रवर्तीनाम सुखमस्ति विरक्तस्य मुनेरेकान्त जीविनः। न इन्द्रको त्यस्तो सुख छ, न चक्रवर्ती राजाको त्यस्तो सुख छ जस्तो सुख सद्गुरुसँग एकान्त सेवी भएर, यति भएर, कमण्डलु लिएर जो मुमुक्षु भएर यात्रा गरिरहेको छ, त्यसको सुखको अगाडि अरू संसारका सारा सुखहरू तुच्छ छन्। र तपाईँहरू यो काभ्रे गाउँवासी सुन्दर साथीहरू बडो धन्य हुनुहुन्छ, यस्तो रुखपातको वरिपरि बसेर स्वच्छ हावा खाएर स्वच्छ कथा सुनिरहनु भएको छ। कहिल्यै पनि संसारको सांसारिक वस्तुको चिन्ता नगर्नुहोला। यस्तो भएन, उस्तो भएन, यस्तो भएन कहिल्यै नभन्नुहोला। यहाँ संसारमा कुनै पनि जीव कहिल्यै खुसी हुनेवाला छैन कि कुनै पनि कुरो पाएर। भागवतमा नवम स्कन्धमा कथा आउँदछ, पृथिव्याम प्रियरत्नानि हिरण्यं वसव स्त्रियः न दुह्यन्ति मनःप्रीति पुंसकाम हतस्यते न जातु काम कामानाम उपभोगेन साम्यति अवृषा कृष्णवर्त्मेन भूय एवा विवर्धते। पृथ्वीको सारा व्रीहि रत्न हिरण्य सारा धन सम्पत्ति सारा जग्गा नै त्यसलाई पास गरिदिउँ, पृथ्वीमा भएका सारा सुन्दर स्त्रीहरू उसैलाई सबै दिउँ, अब तँलाई पुग्यो भन्दा पनि त्यो जीव अलिक चाहिँ भएन हो भन्छ अरे। त्यसलाई कसैले पुग्नेवाला छैन। यहाँ किमजोङ पनि खुसी छैन। किमजोङ छ नि त उत्तर कोरियाको, यहाँ भ्लादिमिर पुटिन पनि खुसी छैन। खुसी छ त? छैन नि त। यहाँ बिल गेट्स पनि खुसी छैन। खुसी छ, भर्खर डिभोर्स भयो। कोही यहाँ खुसी छैन। संसारको कुनै साम्राज्यले कुनै पनि जीव खुसी छैन। खुसी को छ त? भोग गर्दा, काम भोग गर्दाखेरि अझै वासना बढेर जान्छ। 10 रुपियाँ कमाए 20 रुपियाँ कमाउन मन लाग्छ, 20 कमाए 50 कमाउन मन लाग्छ। यस्तो प्रकारले संसारको इच्छाको कुनै सीमा छैन। त्यस कारणले ज्ञानको मार्गमा, भक्तिको मार्गमा, प्रेमको मार्गमा सुन्दर साथीहरू अघि बढ्दै हुनुहुन्छ। हजुरहरूलाई धेरै धेरै शुभकामना। आज गुरुजीको पदार्पण भएर तपाईँहरूको ठाउँ तीर्थ बनेको छ। पूज्यवती माताजीलाई धेरै धेरै साधुवाद, शुभकामना। यिनै शब्दको साथमा म मेरो वाणी विश्राम गर्दछु। कृष्ण कन्हैया लाल की।